हाई एभ्रिवान, आज चाहिँ म हजुरहरूलाई नि एकमात्र रेडियो रवि लाँदैछु। त्यो चाहिँ हाम्रो रवि पाँचथरमा रहेको छ। यो चाहिँ तिन्दो बन्यो हो। म यहीँदेखि स्टार्ट गर्छु मेरो भ्लग चाहिँ। रेडियो रविको स्टेसन चाहिँ 4-5 किलोमिटरमा होला रविदेखि। रेडियो रविको स्टेसन चाहिँ मिक्लाजुङ 4मै पर्छ, तर त्यो चाहिँ साबिक 7 हो हिकुनाम्बा। म हजुरहरूलाई त्यहाँ लगेर जान्छु। आज चाहिँ मौसम चाहिँ राम्रो भएको छ, तर पुरा हावा चलिरहेछ क्या यतातिर। म चाहिँ अहिले चिया बगान आइपुगेँ। हाम्रो रविको चिया बगान हो यो चाहिँ। अहिले चाहिँ यो सुक्खा याम भएर त्यस्तो राम्रो देखिँदैन, भोलि पर्सि बर्खा त दामी देखिन्छ नि यहाँ हाम्रो रविको चिया बगान पनि। रविदेखि दमक हुने बाटो हुँदै जानुपर्छ। रेडियो रविको स्टेसन चाहिँ 107.7 मेगाहर्ज रेडियो रवि भनेर सुन्नुहुन्छ होला नि हजुरहरूले, कतिजनाले सुन्नुहुन्छ। त्यही स्टेसन हजुरहरूलाई म देखाउँछु। अब नसुन्नेले पनि सुन्नु होला एफएम लगाएर। हाम्रो रविको इन्फर्मेसनहरू आउँछ, के के हुँदैछ कसो हुँदैछ सबै थाहा हुन्छ नि त। हाम्रो फेमस ठाउँ हो क्या यो भन्ज्याङ चाहिँ, जो कोही पनि भन्ज्याङमा आउँछ। पाङ्मी चोक नामाकरण गरेको रहेछ। कस्तो दामी देखिन्छ। अब यो हरियाली भयो भने यो चिया बगान दामी देखिन्छ नि। अहिले पो सुक्खा याम भएर यस्तो देखेको त कि। यहाँ ग्राउन्ड छ, स्कुल पनि छ, दामी देखिन्छ नि यहाँको ग्राउन्डमा हरियाली हुँदाखेरि त। यो चाहिँ हाम्रो रविको मेन रोड पनि हो, भेरेटा रवि राके रोड यही हो। अब छिटो बन्यो भने हामीलाई पनि सहज हुन्छ भनेको, खै के हुने हो। अब नयाँ सरकारले पहल गर्यो भने त छिटै हुन्छ होला। यता गयो भने चाहिँ दमक जान्छ होइन, बुधबारे सबै जाने हो। यहाँबाट जानुपर्छ हामी चाहिँ। यहाँ अलिकति छुट्टिने ठाउँ छ, यहाँदेखि उकालो जानुपर्छ। हेरौँ, ऐ बाटो त खत्तम रहेछ नि, हावाले रुखको हाँगाहरू सबै झारेको रहेछ। ओहो बाटो त ए एकछिन ल म पन्छाउँछु यहाँ। अहिले हावा चलिरहेछ नि त, अनि सबै यस्तो बाटो बनाएको रहेछ कि यो सबै झारेको छ। म यहाँ हटाइराख्नु पऱ्यो, भरे मलाई नै गाह्रो हुन्छ अहिले। कत्रो कत्रो झरेको यार, झर्नुपर्ने बाटो चाहिँ यस्तो रहेछ। त्यसमाथि पनि हावाले सबै बाटो खत्तम बनाएको रहेछ। अब चाहिँ म आइपुगेँ यतानिर दाजुको घर होला यो। रेडियो रविको स्टेसन आइपुगेँ म। म चाहिँ रेडियो रविको स्टेसन आइपुगेँ, यहाँ रहेछ। म हजुरलाई देखाउँछु, भित्र पनि देखाउनु मिल्यो भने म देखाउँछु, बहिनीलाई पर्मिसन मागेर। समाज परिवर्तनको सम्वाह रेडियो रवि 107.7 मेगाहर्ज। यहाँ यस्तो दामी देखिन्छ। यो हाम्रो सबै हिकुनाम्बा हो। कस्तो दामी भ्यू देखेको है। अब म यहाँभित्र पस्छु है। रेडियो रविको कार्यालय स्टेसन भन्छ कि कार्यालय भन्छ हौ?
यो चाहिँ स्टेसनै हो।
रेडियो रविको स्टेसन चाहिँ यो हो। म यहाँ भित्र पनि देखाउँछु के कस्तो रहेछ। बिना अनुमति प्रवेश निषेध, तर मैले अनुमति लिएको छु। यहाँ फोन नम्बरहरू रहेछ सम्पर्क गर्नुको लागि।
त्यो त अहिले छैन।
ए यो पुरानो हो, ए यो पुरानो अरे, यसमा नगर्नु होला। अन्य यहाँ रहेछ, अन्य रुम भनेको चाहिँ प्रोग्राम सञ्चालन गर्ने रुम होला। यो चाहिँ रेकर्डिङ रुम रहेछ। यहाँनिर सबै धुलो पस्छ भनेर सबै छोप्नु भएको छ कि, किनभने हावा चलिरहेको छ नि त, त्यही कारणले। यो चाहिँ कन्ट्रोल रुम, प्रोग्रामहरू कन्ट्रोल गर्ने ठाउँ यही हो। के के भन्छ कन्ट्रोल रुममा चाहिँ के काम हो?
कन्ट्रोल रुम भनेको प्राविधिक रुम हो कि यहाँ चाहिँ यहाँबाटै हो सबै थोक गर्ने चाहिँ।
ए प्राविधिकले सबै गर्नुहुने चाहिँ यहाँबाट रहेछ। यस्तो हुँदो रहेछ।
समाचारहरू सबै विज्ञापनहरू यहीँबाट बजाउने हो। त्यो अगाडि चाहिँ बोल्ने मात्रै हो। विज्ञापन रेकर्ड गर्ने रुम चाहिँ उतापट्टि हो।
ए यो कन्ट्रोल रुमबाट चाहिँ सबै गर्ने, म्यानेज गर्ने, बोल्ने चाहिँ यहाँ पर। ए यहीँ देखिँदो रहेछ
रेडियोको मुटु नै यही हो क्या।
रेडियोको मुटु, हेर्नु होला यस्तो छ।
रेडियोको मुटु यही हो, यहीँबाट गर्ने हो सबै।
रेडियो रविको स्टेसनबाट देखिने भ्यू यस्तो छ। पर हुलाकहरू देखिँदो रहेछ यहाँदेखि। यहाँदेखि यो डल्लै हिकुनाम्बा मिक्लाजुङ 4। कस्तो दामी भ्यू देखेको हो।
अब म चाहिँ यहाँदेखि फर्केँ। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि कहाँ कहाँदेखि सुन्नुहुन्छ हाम्रो रविको रेडियो रवि त्यो पनि भन्नु होला। प्रायः जस्तो चाहिँ झापा भोजपुरको धेरै अडियन्स हुनुहुन्छ अरे, भोजपुर, खोटाङ, सुनसरी अनि झापातिरबाट कल गर्नुहुन्छ अरे। रविलाई चिनाउने एउटा माध्यम पनि हो नि त यो रेडियो रवि चाहिँ। अहिले चाहिँ म सुन्दरी चोकमा आइपुगेँ। सुन्दरी चोकलाई चाहिँ बाजमान चोक पनि भन्छ, तर पहिलादेखि हामी चाहिँ सुन्दरी चोक सुन्दरी चोक भनेको र म चाहिँ सुन्दरी चोकै भन्छु। यो डल्लै देखेको मेरो गाउँ हो, कति सुन्दर छ है। आफ्नो गाउँठाउँ कति प्यारो लाग्छ आफूलाई होइन।